नेपालको राष्ट्रियता र नेपाली भूमिमा विकसित मौलिक दर्शनलाई वैचारिक धरातल मानेर असल व्यक्ति निर्माणको माध्यमबाट राष्ट्र पुनर्निर्माणको महान एवं पवित्र उद्देश्य प्राप्तिका लागि विक्रम सम्वत 2052 मङ्सिर 24 गते प्राज्ञिक विद्यार्थी परिषद नेपालको स्थापना भएको हो। यसको विधिवत दर्ता भने 2054 साल वैशाख 18 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँमा भयो। विद्यार्थी परिषदको परिकल्पना गर्दै गर्दा समाजमा यसको आवश्यकताको बारेमा व्यापक बहस र चिन्तन चलि नै रहेको थियो। समाज र राष्ट्रको दुरावस्था देखेर सबैले चिन्ता प्रकट गरिरहेको बेलामा नयाँ विचार कार्यको प्रारम्भ भयो। समाजका केही व्यक्तिहरूले यसको संवाहकको काम गरे, जसको पवित्र उद्देश्य समाजको परिवर्तन र राष्ट्रको पुनर्निर्माण थियो। त्यही उद्देश्य प्राप्तिका लागि परिषदले व्यक्ति निर्माणको माध्यमबाट मात्र समग्र राष्ट्र पुनर्निर्माणको लक्ष्य प्राप्त हुन्छ भन्ने दृढ विश्वासका साथ रचनात्मक गतिविधिहरू निरन्तर सञ्चालन गरि नै रहेको छ। उच्च शिक्षाका विद्यार्थी, शिक्षक र शिक्षाविद यी तीनवटा समूहबीच एक शैक्षिक परिवारको परिकल्पनाका साथ आफ्नो कार्यलाई क्याम्पस एवं विश्वविद्यालयमा केन्द्रित गर्दै विभिन्न प्रशिक्षण, गोष्ठी, सेमिनार एवं प्रतियोगितात्मक कार्यक्रमहरूको माध्यमबाट विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि वातावरण निर्माण गर्दै जीवनको छोटो कालखण्डमा विद्यार्थीहरूमा रचनात्मक एवं सकारात्मक सोचको बीजारोपण गर्ने कार्यमा परिषद निरन्तर अगाडि बढिरहेको छ। आज समाजमा हरेक क्षेत्रमा बढ्दै गइरहेको अनावश्यक दलीय राजनीतिको हस्तक्षेप, बढ्दै गइरहेका राजनीतिक संगठन एवं उनीहरूका भातृ संगठनहरूका भूमिकाको विश्लेषण गर्दा समाजमा एउटा स्वतन्त्र सामाजिक संगठनको आवश्यकता महसुस भयो। त्यसैले आफूलाई दलीय राजनीति र दलीय राजनीतिक हस्तक्षेपबाट अलग राख्ने विशेषता परिषदले तय गर्यो र सोही दिशातर्फ अगाडि बढिरहेको छ, जसको परिणामस्वरूप यो 20 वर्षीय यात्रामा परिषदले एक जिम्मेवार एवं राष्ट्रहितमा कार्य गर्ने स्वतन्त्र सामाजिक विद्यार्थी संगठनको रूपमा आफूलाई विकसित गर्यो र समाजमा आफ्नो परिचय स्थापित गर्यो। महान उद्देश्य प्राप्तिका लागि साङ्गठनिक कार्य गर्दै जाँदा 20 वर्षको यो इतिहासमा परिषदले एउटा व्यवस्थित, प्रभावकारी, उत्कृष्ट एवं वैज्ञानिक कार्यपद्धति विकसित गरेको छ। साङ्गठनिक कार्यलाई प्रभावकारी बनाउनका लागि स्थानीय स्तरमा युवा नेतृत्व निर्माण, क्याम्पस तथा नगर अभ्यास वर्ग, वार्षिक समीक्षात्मक तथा योजना बैठक निरन्तर सञ्चालन गरिरहेको छ। शैक्षिक तथा समसामयिक समस्या समाधानका लागि प्रत्येक वर्ष केन्द्रीय कार्यकारिणी समिति बैठक सम्पन्न भइरहेका छन्। विद्यार्थी परिषदले राष्ट्रिय नेतृत्व निर्माण एवं युवामा राष्ट्रिय भावको विकासका लागि प्रत्येक 2 वर्षमा राष्ट्रिय अधिवेशन सम्पन्न गर्दै आइरहेको छ। क्षेत्रीय अभ्यास वर्ग, राष्ट्रिय अभ्यास वर्ग, पूर्णकालीन कार्यकर्ता वर्ग आदि गतिविधिका माध्यमबाट साङ्गठनिक सुदृढीकरणका साथै विद्यार्थी परिषद सदैव अगाडि बढिरहेको छ। विभिन्न प्रशिक्षणका माध्यमबाट युवाहरूको व्यक्तित्व एवं नेतृत्व विकासका साथसाथै राष्ट्रिय दृष्टिकोणको विकास परिषदले गर्दछ। जीवनोपयोगी सिपमूलक प्रशिक्षण, वादविवाद, वक्तृत्व कला प्रतियोगिता, बाल संस्कार, प्रतिभा सम्मान कार्यक्रम, समय व्यवस्थापन, प्रस्तावना लेखन, व्यक्तित्व तथा नेतृत्व विकास तालिम, उद्घोषण तथा पत्रकारिता तालिम, बैंकिङ तालिम, निशुल्क कम्प्युटर तालिम लगायत विभिन्न गतिविधिका माध्यमबाट परिषद सदैव व्यक्ति निर्माणका लागि चिन्तनशील छ। विभिन्न गतिविधि सञ्चालन गर्दै जाँदा यो छोटो समयमा परिषदले देशका 55 भन्दा बढी जिल्ला एवं 350 भन्दा बढी क्याम्पस तथा उच्च माविहरूमा स्थानीय इकाइको माध्यमबाट आफ्ना रचनात्मक, सृजनात्मक एवं सामाजिक गतिविधि सञ्चालन गरिरहेको छ। युवामा आफ्नो इतिहास, पुर्खा, महापुरुष, देशको मौलिक संस्कृति, पहिचान, परम्परा आदिप्रति सुसूचित गर्ने कार्यक्रमका साथै उनीहरूलाई यी सबैप्रति गर्व गर्न सक्ने वातावरण सिर्जना गर्नका लागि महापुरुषहरूका जन्म जयन्ती र पुण्यतिथिका अवसरमा विभिन्न रचनात्मक एवं साहित्यिक कार्यक्रमहरू निरन्तर आयोजना गर्ने गर्दछ।
परिषदले यो देशको माटोको विचारलाई नै आफ्नो वैचारिक अधिष्ठान मान्दछ। बुद्ध, जनक, भृकुटी, सीता, अरनिको जस्ता महापुरुषहरूलाई आफ्ना आदर्श व्यक्तिको रूपमा लिन्छ। विद्यार्थी परिषदले ज्ञान, शील, एकतालाई आफ्नो आदर्श वाक्य मान्दै कार्यलाई अगाडि बढाइरहेको छ। समय समयमा विभिन्न साहित्यिक कार्यक्रम, गोष्ठी, सांस्कृतिक कार्यक्रम, साङ्गीतिक कार्यक्रम, राष्ट्रिय महत्त्वका दशैं, तिहार, होली, लोसार आदि पर्वहरूमा विभिन्न सांस्कृतिक एवं साङ्गीतिक कार्यको माध्यमबाट युवामा संस्कृतिप्रतिको सम्मान र राष्ट्रप्रतिको समर्पण भावको विकासका लागि परिषद निरन्तर सक्रिय रहेको छ। देशमा बढ्दो महिला हिंसाको अन्त्य गर्दै सम्पूर्ण नारीको सम्मान एवं सशक्त महिला नेतृत्व निर्माणको दिशामा परिषद अगाडि बढिरहेको छ। 2063मा सम्पन्न राष्ट्रिय छात्रा सम्मेलन, जागरण र्याली, दबाव र्याली, विभिन्न इकाइहरूमा छात्राहरूलाई लक्षित गरी सञ्चालन हुने कार्यक्रम यसका प्रत्यक्ष उदाहरणहरू हुन्। 2062-63 सालको जनआन्दोलनलाई सफल पार्नका लागि परिषदका हजारौं युवाहरू सहभागी बने, समाजलाई जागृत गर्ने कार्यमा लागिरहे। 2064 सालमा मधेसमा चर्किएको आन्दोलनले तराईमा सृजना गरेको गम्भीर अवस्था, पहाडे र मधेसीका नाममा चर्किएका नाराबाजी एवं विभेदलाई रोक्न, बिग्रदो सामाजिक सहिष्णुता र सद्भावलाई कायम राख्नका लागि परिषदले हिमाल पहाड तराई कोही छैन पराई, हामी सबै दाजुभाइको नारा लिएर देशभर सौहार्द यात्रा निकाल्यो, समाजलाई जागृत गर्यो, बिग्रिरहेको सामाजिक वातावरणलाई पुनः कायम गर्ने दिशातर्फ अग्रसर रहिरह्यो। हिमाल पहाड तराई कोही छैन पराई जस्ता नारालाई स्थापित समेत गर्यो। 2064 एवं 2070मा सम्पन्न संविधान सभाको चुनाव सफल पार्नका लागि त्यसमा परिषदले सकारात्मक भूमिका निर्वाह गर्यो। देशभर संविधान एवं संविधान सभाको महत्त्वको बारेमा जनजागरण अभियान सञ्चालन गर्यो। संविधान सभाको चुनावलाई स्वच्छ, मर्यादित र भयरहित बनाउनका लागि परिषदले अहम भूमिका निर्वाह गर्यो। निर्धारित समयमा नै संविधान निर्माणमा ढिलाइ भइरहेको अवस्थामा 2067 सालमा सम्पूर्ण राजनीतिक दल, राजनीतिक संयन्त्र एवं संविधान सभालाई समयमा संविधान निर्माण गर्नका लागि दबाव सृजना गर्ने उद्देश्यले पश्चिम महाकालीदेखि पूर्व मेचीसम्म संविधान निर्माणका लागि जनजागरण एवं दबाव अभियान सम्पन्न गर्यो। धनगढी, भैरवा, नारायणगढ, पोखरा, धादिङ, वीरगञ्ज, जनकपुर, राजविराज, विराटनगर लगायतका देशका प्रमुख 12 स्थानमा विशाल जनजागरण एवं दबाव र्यालीहरू सम्पन्न भए। स्थानीय युवा, बुद्धिजीवी जनताका माग एवं सुझावलाई संविधान सभा समक्ष पुर्याउनका लागि स्थानीय प्रशासन मार्फत ज्ञापन पत्र बुझाउने कार्य सम्पन्न भयो, जसको परिणामस्वरूप संविधान सभा, संवैधानिक निकाय तथा राजनीतिक दललाई दबाव सृजना गर्नका लागि सम्पूर्ण सामाजिक तथा सङ्गठनात्मक क्षेत्रमा सक्रियता बढ्न थाल्यो र संविधान निर्माणको दिशातर्फ राजनीतिक दलहरू गम्भीर बन्न थाले। शिक्षा क्षेत्रमा बढ्दो व्यापारीकरण, बढ्दो राजनीतिक हस्तक्षेप एवं अराजकतालाई कम गर्ने तथा नैतिक एवं व्यावहारिक शिक्षा जस्ता विषयलाई पाठ्यक्रममा समावेश गर्नका लागि 2065 साल माघ महिनामा राम्रो र समृद्ध नेपाल निर्माणका लागि हाम्रो पाठ्यक्रम भन्ने मूल नाराका साथ परिषद देशभर बृहत शैक्षिक अभियानमा निस्कियो। यस क्रममा हस्ताक्षर सङ्कलन अभियान, सङ्गोष्ठी, र्याली, सुझाव सङ्कलन एवं स्थानीय जिल्ला प्रशासन कार्यालय मार्फत शिक्षा मन्त्रालयमा ज्ञापन पत्र आदि बुझाउने कार्य परिषदले सम्पन्न गर्यो। देशभर सञ्चालित उक्त अभियान मार्फत आएका सुझावलाई सङ्कलन गरी परिषदले 38 बुँदे सुझाव पत्र तयार गर्यो। उक्त एक महिने अभियान पश्चात 2065 चैत्र 14 गते काठमाडौँमा शिक्षा, रोजगार तथा र हजारौंको संख्यामा उपस्थित कार्यकर्ताका बीचमा सम्पन्न उक्त र्‍याली एवं समारोहले शैक्षिक अभियान मार्फत आएका सुझावलाई सङ्कलन गरी 38 बुँदे सुझाव पत्र तत्कालीन प्रधानमन्त्री, शिक्षा मन्त्री, विश्वविद्यालय लगायत विभिन्न स्थानमा बुझायो। साथै उक्त सुझावलाई कार्यान्वयनका लागि दबाव सृजना गरिरह्यो, जसको परिणामस्वरूप शिक्षामा नैतिक शिक्षा लागू भयो तथा स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा उम्मेद्वारको उमेर 28 वर्षको समयसीमाको हदबन्दी तथा नियमित विद्यार्थी मात्र चुनाव लड्न पाउने नीति लगायतका कैयौँ विषयमा सरकार तथा विश्वविद्यालय गम्भीर बन्यो र नीति समेत तय गर्यो। यो परिषद एवं सिङ्गो शिक्षा क्षेत्रका लागि महत्त्वपूर्ण उपलब्धि हो। राष्ट्रको समृद्धिका लागि अन्तर्राष्ट्रिय सम्बन्धमा सदैव बन्धुत्वको भावना हुनुपर्दछ भन्ने विश्वासका साथ परिषदले विश्व विद्यार्थी युवा सङ्घ OSCE, World Organization of Student and युथको माध्यमबाट अन्तर्राष्ट्रिय जगतमा विश्व बन्धुत्वको भाव पैदा गरिरहेको छ। विभिन्न अन्तर्राष्ट्रिय सेमिनारहरूमा सहभागिता जनाउँदै देशको कला, संस्कृति र सभ्यतालाई विश्वमा परिचित गराउनका लागि परिषद सदैव सक्रिय छ। प्रत्येक युवालाई सामाजिक समवेदना उत्पन्न गर्दै मानवीय सेवामा समाहित गर्नका लागि परिषदले रक्तदान कार्यक्रम, स्वयंसेवक परिचालन, दैवी विपदमा राहत तथा उद्धार कार्यमा सदैव कार्यकर्ताहरूलाई प्रेरित गरिरहेको छ, जसका कारण जहाँ छ परिषद त्यहाँ देशभक्तिको उत्सव यो भाव सम्पूर्ण परिषद कार्यकर्तामा विकास हुन सकेको छ, जसको प्रत्यक्ष उदाहरण विक्रम सम्वत 2072 वैशाखमा गएका विनाशकारी भूकम्प पश्चात उद्धार तथा राहत कार्यमा परिषदका कार्यकर्ताहरूले प्रस्तुत गरे। 300 भन्दा बढी कार्यकर्ताहरूले महिनौसम्म राहत तथा उद्धार कार्यका लागि समय लगाए। भूकम्पबाट प्रभावित क्षेत्रका नागरिकको दैनिक जीवनको त्यो पीडा कम गर्नका लागि अहोरात्र विकट गाउँ र बस्तीमा पुग्ने कार्य गरे। उद्धार, घाइतेको उपचार, राहत सङ्कलन एवं वितरण, भौतिक संरचनाको पुनर्निर्माण, स्वास्थ्य शिविर सञ्चालन, सरसफाई अभियान, शैक्षिक सामग्री वितरण आदि कार्यको माध्यमबाट त्यस दुःखद क्षणमा केही मात्रामा भए पनि सुखको अनुभूति गराउने प्रयास गरिरहे। यसरी राष्ट्रका हरेक महत्त्वपूर्ण विषयहरूमा चिन्तनशील रहँदै परिषदले साङ्गठनिक कार्यलाई अझ व्यापक रूपमा विस्तार गर्दै समाजमा एउटा सशक्त छात्र आन्दोलन खडा गर्ने दिशामा निरन्तर अगाडि बढिरहेको छ। देशको वर्तमान समयमा आवश्यक एक स्वतन्त्र सामाजिक सङ्गठनको भूमिका निर्वाह गर्दै सशक्त युवा पिँढी निर्माणको माध्यमबाट समृद्ध राष्ट्र निर्माणका लागि सदैव वैचारिक एवं सामाजिक आन्दोलनको भूमिकामा परिषद रहिरहनेछ। त्यसका लागि प्रशासन, सुरक्षा, मिडिया, शिक्षक, बुद्धिजीवी एवं सम्पूर्ण नागरिकहरूको सकारात्मक सहयोग र प्रेरणा हामी परिषदका सम्पूर्ण कार्यकर्तामा प्राप्त भइरहनेछ र यो राष्ट्रिय एवं रचनात्मक कार्यमा सबैको सहभागिता सद्भाव रहिरहनेछ भन्ने पूर्ण विश्वास परिषदले लिएको छ।